स्वीकार गर्छु र मेरो चाहिँ अब तर यसलाई के अरे छिटै नै सञ्चालनमा ल्याउनुपर्छ। यदि गरेन भनेदेखि म फेरि लड्छु भनेर मैले विज्ञप्ति नै निकालिसकेको छु। त्यसमा कुनै उनै छैन नि। अब विश्वविद्यालय यहाँबाट विश्वविद्यालय नभएर अर्को प्रतिष्ठानमा निक्ल्यो, यो आइसक्यो, आइसकेपछि अब यसैलाई कसरी हामीले चाहिँ उ गर्ने, अलिकति सुदृढीकरण गर्ने, अलिक चाँडै स्थापित कसरी गर्ने, कसरी चलन दिने भन्ने त्यहीहरू होइन कि मफियाहरूका मान्छेहरूलाई उ के अरे चाहिँ के अरे भिसी रजिस्टर बनाएर कोही कुनै पनि पोस्ट दिनु हुँदैन। मैले पहिलेदेखि नै भनिरहेको छु। अनि भनिसकेपछि चाहिँ के छ भनेदेखि त्यो बनाउने भनेको मतलब के छ भने यो कहाँ जाँदैछ भनेको यतिकै भइसक्यो। किन युनिभर्सिटी ल्याइयो, कसरी ल्याइयो, कसले गर्दा यो आयो भन्ने कुरो पनि स्पष्ट भयो। अरू कहाँ जाँदैछ भने पनि त्यो स्पष्ट हो। तपाईँहरू चाहिँ चाहनुहुन्छ भने पनि म चाहिँ चाहन्न। हेर्नुहोस्, यति धेरैचोटि नै गएको छु म। दार्चुला मात्रै आठौँचोटि हो यसपालि गएको। हेर्नुहोस्, मलाई थाहा छ नि त के छ, के स्थिति छ। देखि म के अरे उसमा गएँ, नेपालको स्वतन्त्र जेलमा म गएको छु, त्यो गर्छु। तर यहाँ चाहिँ मैले 32 वर्षदेखि म गरेर आएको छु। कतिजना त जन्मिनु भयो। यिनीहरू माफियाको मेडिकल कलेजमा काम गर्ने व्यक्तिहरू हुन्। उनीहरूलाई नै मिल्ने गरी त्यो ऐनकोमा चाहिँ के अरे व्यवस्था गरिरहेको के अरे चाहिँ केही व्यवस्थाहरू यो के अरे पदाधिकारी चयनको छ। मलाई पहिले पनि लागेको थियो किन यो गरिरहेका छन् भनेको। अनि किन अब अहिले आएर चाहिँ मलाई यो जब उयो गर्ने बित्तिकै मलाई थाहा भयो, यसको भाइ यो। अनि त्यस कारणले गर्दाखेरि त्यो मलाई छ, तपाईँलाई यसो छ भने पनि नि मलाई चाहिँ यो स्वीकार्य छैन। मलाई चाहिँ प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल कलेजहरूले गरिरहेका थिए, होइन? भनिसकेपछि र मेडिकल कलेज पहिला त गेटा मेडिकल कलेज भनेर आएको हो नि त। त्यसपछि चाहिँ के आयो भनेदेखि के अरे प्रतिष्ठान भनेर भयो, मसँगै सम्झौता भएको, त्यो मेडिकल कलेजको पनि त्यो पनि मसँग सम्झौता भएको। अनि त्यो आइसकेको परिस्थितिमा र यहाँको के यहाँ चाहिँ अब के अरे युनिभर्सिटीले दिने अब कुरो चाहिँ के अरे उसले प्रतिष्ठानले दिँदैन थियो र यहाँ चाहिएको के थियो? एउटा कुरो चाहिँ के अरे स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवा चाहिएको र अर्को कुरो चाहिँ जनस्वास्थ्य जनशक्ति उत्पादन गर्नुपर्ने र अर्को कुरो अनुसन्धान पनि हो। त्यो त प्रतिष्ठानले हुन सक्थ्यो। भनिसकेपछि यदि प्रतिष्ठान के अरे विश्वविद्यालय बनाउनु थियो भनेदेखि पहिल्यैदेखि के अरे चाहिँ कुनै प्रतिष्ठान अथवा चाहिँ के अरे चाहिँ मेडिकल कलेज भएर वर्षौँसम्म चलाइसकेका ठाउँमा त्यसलाई बनाइदिए भए बेग्लै कुरो थियो। अनि त्यत्रो लगानी गर्नु छ, अनि त्यसपछि चाहिँ प्रतिष्ठानको उ गरेर चाहिँ के अरे के भन्छन्, खारेज गरेर, एक अकस्मात खारेज गरेर विश्वविद्यालय ल्याउनु भनेको त्यसमा के थियो भनेदेखि षड्यन्त्र थियो त्यो, अरू केही पनि होइन, षड्यन्त्र थियो। त्यो आइसकेपछि मैले त उ त गरेँ नि, मैले त के अरे प्रेस विज्ञप्ति निकाल्ने भने आयो, तर के छ भनेदेखि अब आइसकेपछि चाहिँ त्यो तुरुन्त सञ्चालनमा ल्याउनुपर्छ भनेर मैले चाहिँ 6 महिनाकै समय दिएको थिएँ, सायद 6 महिना पनि भएको छैन होला। अनि मैले विश्वविद्यालय आइसक्यो भने मैले विश्वविद्यालयको विरोध गरिरहेको छु नि, मैले उ गरिसकेँ है, के अरे त्यसलाई स्वीकार गरिसकेँ नि। अब ऐनै बनिसक्यो भनेदेखि अब कसरी चाहिँ अगाडि बढ्ने, यसलाई चाहिँ अब फेरि अलमलमा के अरे नहोस्, यसको चाहिँ फेरि उ नगरौँ, यो फेलरमा नजाओस्, फेलरमा हुनसक्छ हेर्नुहोस् होइन। पहिलोचोटि के अरे विश्वविद्यालय जस्तो हुँदैछ, कुनै पहिला कुरो कुनै केही के अरे संरचनादेखि लिएर संस्थानको केही पनि नभएको ठाउँमा, अनि त्यस कारण फेल हुने सम्भावना बेसी छ।